साँच्चीकै सफल प्रजातन्त्रको रूपमा अगाडि बढ्न सक्दछ। यो कुरामा चाहिँ गणेशमानजीले जुन प्रजातन्त्रलाई लड्नुभएको थियो, आफूले अन्तिममा पद पनि छोड्नु, प्रधान राजाले बन भन्दाखेरि बन्नु भएन। त्यसै कारण चाहिँ नि यो अवस्था आएको छ। त्यस कारण चाहिँ अब कुरा आयो, मलाई राजा कुरा गर्ने मन थिएन। गणतन्त्र राजा ज्ञानेन्द्रले ल्यायो हो, हामी कहाँ ल्याएकै होइन। मैले सरकार सबै चलाउँछु, प्रजातन्त्रको खिलाफमा जान्ने सरकार भने मैले सरकार जे पनि चलाउनु तयार छु, प्रजातन्त्रको खिलाफ कुनै हाल्नु जान्ने भने मलाई थुनिदियो भगवान् सहायक बनाएर। त्यस कारण चाहिँ नि यो एकाएक जनता तात्यो, प्रजातन्त्र आइसकेका देशमा जनता प्रजातन्त्रको पक्षमा गइसकेका छन्, तैपनि शासन चलाउँछ। त्यस कारण चाहिँ नि अब यो चाहिँ नि यस कारण चाहिँ नि जनताको भन्नु खोजेको कि ज्ञानले नगरे जनता कहाँ हुन्थ्यो भनेको प्रकार जनता पनि आए, अन्तिम लडाइँ लड्ने डेमोक्रेसी आएको छ, यो चाहिँ नि गणतन्त्र आएको छ, संविधान बनेको छ। यसलाई चाहिँ नि खिलाफमा माथि लाग्न सक्छन्, षड्यन्त्र हुन सक्दछन्, अनेक कुरा गर्न सक्दछन्। त्यसै कारण चाहिँ के छ भनेदेखिलाई अगाडि बढे भइहाल्यो नि के छ। त्यस कारण चाहिँ हामीले यसलाई चाहिँ ध्यान दिनुपर्दछ। मैले भनिसकेँ प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, अरू केही कुरा छैन। हेर्नुहोस्, त्यसै कारण चाहिँ आफूले उनीहरूले चुनाव लड्ने भइहाल्यो नि, चुनाव लड्न पाँच लड्न सक्ने अनि प्रजातन्त्र खिलाफ भएर हुन्छ, प्रजातन्त्र खिलाफ प्रजातन्त्र लड्ने हुन्छ नि, कसले रोकेको छ प्रजातन्त्र खिलाफ? त्यस कारण चाहिँ प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, अरू केही हुन सक्दैन। यो अहिले सबैभन्दा राम्रो संविधान छ, समावेशी समानुपातिक सहयोग संविधान छ, सबैलाई हटाएको छ, सबैको अधिकार छ, सबैलाई छ, प्रान्त छ, गाउँ सबैको अधिकार छ। केही समस्याहरू आउन सक्छन्, आएको त हामीले प्रजातान्त्रिक तरिकाबाटै मिलाउनुपर्छ।